विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणका कारण 2 करोड 40 लाख मानिस संक्रमित भएका छन् भने 8,17,000 भन्दा बढी मानिसहरूको निधन भइसकेको छ। पुरै विश्व कोरोनाको कारण आतंकित बनिरहेको अवस्था छ। चीनको वुहान प्रान्तबाट सन् 2019 डिसेम्बर अन्तिम साताबाट सुरु भएको कोभिड-19 कोरोना संक्रमण आज विश्वका 213 देशमा पुगेको छ। सामान्य रुगाखोकीबाट सुरु हुने कोरोना संक्रमणले श्वास प्रश्वास प्रणालीमा प्रभाव पार्दै मानिसको मृत्यु गराइरहेको छ। आजसम्म कोभिड-19 कोरोना संक्रमणको उपचार पद्धति र खोप पत्ता लगाउन सकिएको छैन, न त औषधि नै पत्ता लगाउन सकिएको छ। मानिसबाट मानिसमा सर्ने यो संक्रमणको रोकथामको निम्ति पुरै विश्व लागि परेको छ। अब यसको औषधि पत्ता लगाएर यसलाई निर्मूल पार्नुको विकल्प छैन, तर कहिलेसम्ममा औषधि बनिसक्छ अनुत्तरित प्रश्न बनेको छ। चीनमा कोरोना संक्रमण देखिने बित्तिकै विभिन्न देशले आफूले यसको खोप बनाइरहेको बताएका थिए। आफ्नो देशमा संक्रमण निर्मूल पार्ने पनि भनेका थिए, तर त्यस्तो भएन। विश्वभरका विभिन्न देशहरूले कोभिड-19 विरुद्धको खोप बनाउनको निम्ति अध्ययन अनुसन्धान गरिरहेका छन्। यसैबीच कोभिड-19 विरुद्धको लडाईँमा आशाका किरण देखिएका छन्। कतिपय देशले तयार पारेका खोप अन्तिम चरणको परीक्षणमा पुगेका छन्। यसै क्रममा नेपालमा पनि कोभिड-19 विरुद्ध विभिन्न देशले प्रयोगमा ल्याएका परीक्षण खोप प्रयोग गर्न लागिरहेको छ। कोभिड-19 विरुद्ध चीनमा तेस्रो चरणको परीक्षणमा रहेको खोपलाई नेपालमा पनि परीक्षणका लागि अनुमति दिने विषयमा छलफल चलिरहेको छ।
कोभिड-19 विरुद्धको विश्वमा क्लिनिकल ट्रायलको अवस्थामा रहेका विभिन्न भ्याक्सिनहरूको नेपालमा अध्ययन अनुसन्धान गर्न स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको स्वीकृतिमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले नेतृत्व लिएको अवस्था छ। चीन, रसिया र युनाइटेड किङडम अक्सफोर्ड भ्याक्सिन ग्रुपले उत्पादन गरेका भ्याक्सिनहरू नेपालमा पनि थर्ड फेज क्लिनिकल ट्रायल गर्न कम्पनीहरू इच्छुक भएको तथा यसको प्रक्रिया अगाडि बढाइसकेको बेहोरा सम्बन्धित सबैलाई जानकारी गराउँदै यस सम्बन्धी विस्तृत विवरण पछि पेश गरिने जानकारी गराइन्छ।
कोभिड-19 सम्बन्धी खोपको क्लिनिकल ट्रायलमा नेपालले पनि सहभागिता जनाउने भएको छ। विश्व स्वास्थ्य संगठन कोभिड-19 विरुद्ध गर्ने औषधि तथा खोपको चारवटा क्लिनिकल ट्रायलमा ऐक्यबद्धता जनाउन गरेको आह्वानसँगै नेपालले पनि त्यसमा सहभागिता जनाउने भएको हो। 100 भन्दा बढी देशले ऐक्यबद्धता जनाइसकेको उक्त क्लिनिकल ट्रायल अभियानमा नेपाल सरकारले पनि सहभागिता जनाउने निश्चित गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सो क्लिनिकल ट्रायलमा सहभागिता जनाउन सचिव स्तरीय निर्णय गरी नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई काम अगाडि बढाउन अनुमति दिइसकेको छ। रेमडेसिभिर, क्लोरोक्विन हाइड्रोक्साइड, लोपिनाभिर र ritonavir, lopinavir with ritonavir plus interferon beta नाम गरेको खोपको क्लिनिकल ट्रायल नेपालमा पनि गरिनेछ।
नेपाल स्वास्थ्य अनुसन्धान परिषदले अहिले अनुमति दिएको सिनोभ्याक भन्ने कम्पनीको फेज 3 ट्रायल हो। ट्रायलहरू हुनु चाहिँ राम्रो हो, हाम्रो लागि एउटा सुखद कुरा मान्नुपर्छ। दोस्रो कुरा फेज 3 ट्रायल हो। अब कोही केही व्यक्तिहरूले चाहिँ ए हामीमाथि अनुसन्धान गर्न थाल्यो, हाम्रो गिनीपिग पो बनाउन थाल्यो कि भने जस्तो शङ्का पनि मैले प्रकट गरेको देखेँ। यो फेज 3 ट्रायलमा भ्याक्सिन कति सुरक्षित भनेर पहिले नै हेरिसकिएको हुने हुनाले जोखिम पनि कम हुन्छ। तेस्रो कुरा चाहिँ यदि सिनोभ्याकको नै भ्याक्सिन हो भने एउटा अलिकति सन्देहको कुरा चाहिँ कहाँनिर छ भने त्यो कम्पनीले बनाएको भ्याक्सिनको बारेमा अहिलेसम्म अध्ययन अनुसन्धान प्रकाशित भइसकेको मैले चाहिँ देखेको छैन। केही प्रेस रिलिजहरू भएका छन् तर साइन्टिफिक पब्लिकेसन चाहिँ मैले देखेको छैन। त्यो पनि हेर्न पाए चाहिँ राम्रो।
अमेरिकी अखबार the New York टाइम्सका अनुसार 135 वटा भन्दा बढी कोभिड-19 का खोपहरू प्री क्लिनिकल परीक्षणमा छन्। पहिले मुसा वा बाँदर जस्ता जनावरमा प्रयोग गरी अध्ययन गरेर मात्रै मानिसमा पहिलो चरणमा प्रयोग गरिन्छ अध्ययनका लागि। त्यसको प्रभावकारिता हेरेर दोस्रो तेस्रो चरणको खोप लगाइन्छ। अहिले तेस्रो चरणको खोप चलिरहेको अखबारहरूले बताइरहेका छन्। चिनिया खोपको तेस्रो चरणको परीक्षण युएई, ब्राजिल र साउदी अरेबियामा सुरु भइसकेको छ। पेरु र इन्डोनेसियाले पनि परीक्षणमा सहभागी हुने निर्णय गरिसकेका छन्। यता अक्सफोर्ड विश्वविद्यालय र ब्रिटिस स्विडिस कम्पनी एस्ट्राजेनेकाले विकास गरिरहेको खोपको तेस्रो चरणको परीक्षण ब्राजिल, अमेरिका, दक्षिण अफ्रिका र दोस्रो चरणको परीक्षण भारत र ब्रिटेनमा भइरहेको छ। विश्व स्वास्थ्य संगठनले कोभिड-19 विरुद्ध 170 भन्दा बढी खोपहरू बारेमा अध्ययन तथा अनुसन्धान गरिरहेको जनाउँदै आएको छ। नेपाली वैज्ञानिकहरूले कोरोना भाइरसको अनुवांशिक संरचना र संक्रमितहरूमा देखिएको रोग प्रतिरोधी क्षमतासहित विभिन्न विषयमा वैज्ञानिक अनुसन्धान अघि बढाउन लागिरहेको सम्बन्धित अधिकारीले बताएका छन्। यद्यपि विज्ञहरूले नेपालमा भाइरसहरूसँग जोडिएका कतिपय अध्ययन तथा अनुसन्धान गर्न प्रविधि र स्रोत साधनको अभाव रहेको बताउँदै आएका छन्।
बेलायत।
युनिभर्सिटी अफ अक्सफोर्ड र एस्ट्राजेनेकाले बनाएको भ्याक्सिन चाहिँ अहिले देखिएका बनाइएका भ्याक्सिनहरू मध्येमा सबैभन्दा राम्रा मध्येको एक हो। यो परीक्षणको हिसाबले पनि सबैभन्दा अगाडि छ। फेज 1 ट्रायल सकिसकेको छ, अहिले फेज 2 र 3 ट्रायल संसारभरि चलिरहेको छ। दसौँ हजार मान्छेमा यो परीक्षण भइ पनि सकेको छ। र तेस्रो कुरा चाहिँ यो भ्याक्सिन यदि सफल भयो भने हाम्रो छिमेकी इन्डियामा उत्पादन हुने भए भएर हामीले भ्याक्सिन सायद लिनु या पाउन सक्ने सबैभन्दा बलियो सम्भावना भएको भ्याक्सिन पनि यही हो। त्यसो हुँदा त्यो हिसाबले त्यसलाई सुखद मान्नुपर्छ।
प्रारम्भमा चीनले घरेलु उपचार पद्धतिको विधिबाट कोरोना नियन्त्रण गरेको बताउँदै आएको थियो। नेपालमा पनि हजारौं संक्रमित उसै निको भएका छन्। केवल बेसार, अदुवा, गुर्जो लगायतका चिजबिज खाएर नै निको भएको कतिपय संक्रमितहरूले बताइरहेका पनि छन्। यतिखेर रोग प्रतिरोधात्मक क्षमता बढाउनको निम्ति घरेलु औषधिहरूको उच्चतम प्रयोग भइरहेको छ। तथापि यसैमा चुप लागेर बस्नु हुँदैन। नेपालले पनि आफैले अध्ययन अनुसन्धान गरेर होस् अथवा चीन अथवा अक्सफोर्ड विश्वविद्यालयले उत्पादन गरेको खोप नै किन नहोस्, संक्रमण प्रतिरोधी हुन्छ भने प्रयोग गर्नु आवश्यक भनेछ। क्यामेरा पर्सन श्यामसुन्दर गौरव र ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर विक्रम रत्न र विकास आचार्य, काठमाडौँ।